नमस्कार, म डाक्टर सुर्य थापा, बाल रोग, पेट तथा कलेजो रोग स्पेसलिस्ट। आज म बच्चाहरूमा कब्जियत अर्थात् कन्स्टिपेसन किन हुन्छ त्यसका बारेमा केही प्रमुख कारणहरू, कन्स्टिपेसनका लक्षणहरू र यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारे केही कुरा बताउन गइरहेको छु। बच्चाहरूमा कब्जियत सामान्यतया लक्षण भनेको धेरै जसो अवस्थामा पेट दुखेर नै आउँछ। अधिकांश समय हामी पेट दुखेको बच्चाहरूमा पेट दुख्ने कारण जुका परेको या ग्यास्ट्रिक भएर पेट दुखेको भन्ने मात्र सोध्छौँ। त्यो मात्र नभइकन धेरै जसो कारण पेट दुखिरहने बच्चाहरूको एउटा प्रमुख कारण कब्जियत पनि हुन सक्छ। कब्जियत हुनुमा धेरै जसो कारणहरूमध्ये खानपानहरू पनि महत्त्वपूर्ण हुन जान्छ। खानपान भन्नाले अहिलेको सहरीकरण र सहरमा बस्ने बच्चाहरूमा धेरै जसो पेट दुख्ने र कब्जियतको समस्या धेरै देखिन्छ। कब्जियत मूलतः फाइबर कम खाना भएको प्रोसेस फुडहरू खानाले हुन्छ। अर्को भनेको खानपानमा अत्यधिक मात्रामा जुस, प्रोसेस जुस जस्ता चिजहरू, जुस भन्नाले म्यानुफ्याक्चर गरिएका जुसहरू हुन्छ। सुरु सुरुमा त हल्का पातलो दिशा आउने हुन्छ, तर लामो समयसम्म प्रयोग गरिरहँदाखेरि यी जुस जन्य चिजहरूले र चक्लेटहरूले पनि बच्चालाई कब्जियतको चाहिँ शिकार बनाउँछ। अब मूलतः कब्जियतको लक्षणहरू कस्ता हुन्छन् त बच्चाहरूमा भन्दा कब्जियतको एउटा प्रमुख लक्षण भनेको मैले अघि भनिसकेँ, पेट दुख्ने हुन्छ। अरू लक्षण भनेको धेरै साह्रो दिशा गर्ने, हामी पेलेटी स्टुल भन्छौँ अथवा सामान्य अर्थमा भन्दा बाख्राले गरेको दिशा जस्तो पेलेटी स्टुल, दाना दाना जस्तो दिशा हुने हुन्छ। कहिलेकाहीँ लामो समयसम्म दिशा नगर्नु, गरिहाल्यो भने पनि धेरै जसो टोयलेटमा चाहिँ फ्लस गर्न गाह्रो हुने किसिमको चाहिँ दिशा हुन्छ। कुनै कुनै बच्चाहरूलाई त साह्रो दिशाको साथसाथै दिशाको मात्रा चुइएर तल कट्टुमा लागिरहने हुन्छ। कुनै कुनै बच्चाहरूलाई दिशा गर्दाखेरि तलबाट घाउ नै हुने र रगतै टाँसिएर आउने समस्याहरू देखिन्छ। अलि सानो सानो केटाकेटीहरूलाई प्रमुखतः एउटा लक्षण देख्ने गरिन्छ, बच्चाले चाहिँ दिशा गर्नु मान्दैन, दिशा गर्दाखेरि धेरै रुन्छ र ऊ उभि उभि दिशा गर्न कोसिस गरेको जस्तो गर्छ। त्यति बेला उसले दिशा गर्ने भन्दा पनि दिशा रोक्ने गरिराखेको हुन्छ। उभिँदाखेरि दुईटा खुट्टा खुट्टा जोड्ने र भित्तामा टाँसिएर बस्ने व्यवहार देखाउँछ। त्यो भनेको एक किसिमको नराम्रो कब्जियतको अर्थात् कन्स्टिपेसनको लक्षण हो। यी अवस्थाहरू देखिएमा तपाईहरूले बाल रोग विशेषज्ञसँग सम्पर्क राख्नुपर्ने हुन्छ। अब मूलतः म कब्जियतबाट जोगिनको लागि के गर्ने बताउँछु। धेरैजसो नानीहरू सामान्यतया 1.5 वर्षभन्दा माथि, 2 वर्षभन्दा माथि भयो भने दिशा गर्ने बानी बसाल्नलाई सिकाउनुपर्छ र खाना खाइसकेपछि, विशेष गरेर खाना खाइसकेपछि हाम्रो आन्द्राहरू धेरै मुभ गर्ने अथवा चल्ने भएको हुनाले नानीहरूलाई दिशा गर्नलाई त्यति बेला सिकाउनु उत्तम हुन्छ। केही पनि समस्या नदेखिए पनि खाना खाइसकेपछि टोयलेटमा बस भन्ने बानी सिकाउनाले नानीहरूले दिशा गर्ने बानीको विकास हुँदै जान्छ। र खानेकुराहरूमा गेडागुडीहरूको दालहरू प्रशस्त मात्रामा लिनु, सागपातहरू खुवाउनु र पानीको प्रचुर मात्रामा प्रयोग गर्नु भनेको सामान्यतया कब्जियतलाई रोकथाम गर्नु हो। त्यसका बावजुद कब्जियतलाई कहिलेकाहीँ एकदमै अप्ठ्यारो परिस्थिति भएको खण्डमा औषधिले पनि कमी गर्न सकिन्छ, तर कब्जियतको औषधि आफै प्रयोग नगर्नुहोला। विशेषज्ञ चिकित्सकको परामर्श लिएर मात्र कब्जियतको औषधि लिनु उत्तम हुन्छ। अब कुन कुन अवस्थामा कब्जियत सामान्यतया अहिले मैले भनेको भन्दा फरक हुन्छ भन्दा कुनै सर्जिकल कन्डिसन जस्तो कि ठुलो आन्द्राको समस्याले हुने कब्जियतलाई सामान्य खानपानले मात्रै ठिक गर्दैन अथवा औषधिले मात्रै ठिक गर्दैन। यस्तो बेलामा सर्जिकल समस्याको कारणले भएको हुन पनि सक्छ। त्यसका बावजुद 1 वर्षभन्दा तलको बच्चामा कब्जियतको समस्या देखियो भने यो के कारणले भइराखेको छ विशेषज्ञ डाक्टरलाई देखाएर मात्र यसको कारण पहिचान गर्नु उत्तम हुन्छ। त्यसका साथसाथै अर्को एउटा समस्या हुन्छ, कहिलेकाहीँ गहुँको कारणले गर्दाखेरि हुने सिलियाक डिजिज भन्ने समस्या हुन्छ, जुन कि सुरुदेखिबाट नै एउटा त डायरिया हुन्छ यसमा, त्यसपछि अर्को लक्षण भनेको कब्जियतकै लक्षण हो। त्यही भएको हुनाले 1 वर्षभन्दा तलको बच्चामा कब्जियतका लक्षणहरू देखिएमा कहिलेकाहीँ अरू थाइरोइडसँग रिलेटेड समस्याहरू पनि हुन सक्छ। त्यस्तै भएको हुनाले बच्चाहरूको विकास साथसाथै कब्जियत अरू कारणले गर्दाखेरि भएको हो कि होइन भनेर छुट्याउनु पनि उत्तम हुन्छ। आजलाई यति भन्न चाहन्छु। धन्यवाद। नमस्ते।